चाहिँ हाम्रो त्यो आमा समूह छ कि एउटा नारी सुविधा।
हजुर हजुर।
बोरा त अलिकति ओहो ल
हो, यो तर्फबाट जनकपुरको जानकी मन्दिर। अनिताजी आउनु।
दर्तावाला संस्थाहरू जो छन् यी पनि हामी भित्रै पर्छ र शिवधारामा आमा समूह, शिवधारा समाज, इन्द्ररुक्ष सबै दर्तावाला संस्था। गाउँ पिसेको ठाउँमा घुन पनि बिसिन्छ कहिलेकाहीँ होइन, त्यसलाई अन्यथा लिनु हुँदैन।
त्यो समस्या
उद्देश्य चाहिँ सबैभन्दा महत्त्वपूर्ण।
गर्नुपर्ने हो नि।
मास्क र सिरा सरसफाइ
साथ सहयोग गर्न आइपुग्नु भएकोमा धन्यवाद छ सबैजनालाई। अब सुरु गरौँ है त। एउटा मलाई पनि दिनु ल। यो निकै सफा रहेछ मैजाको।
यहाँभित्र अर्को पनि छ।
ए अर्को पनि छ, त्यो चाहिँ सफा होला, त्यो चाहिँ
दुईजना तिनजना बिचमा एउटा हुँदा पनि पुग्छ।
अलिक सानो चाहिँ भएन, यो भएन, बोरा त अलिकति ए बोरा, ए दाइ बोरा त अलिक राम्रो ल्याउनु।
फोहोर हाल्ने हो, ठिकै छ, फोहोरै हाल्ने त हो।
ठिक छ, अब सुरु गरौँ। हाम्रो यता आउनु न, यता आउनु, अलिकति केही बोल्नु सुरु गरौँ न नि।
हजुर, अलिकति बोलिहाल्नु।
धन्यवाद छ सबैजना यहाँ हामी सरसफाइ गर्न उपस्थित भएका जति पनि लाई र विशेष ओहो ल
अलि सफा फोहोर आएछ म्याच।
तपाईँलाई यो उहाँहरू चाहिँ हाम्रो विशेष आज अतिथि हुनुहुन्छ। उहाँ आफ्नो परिचय पनि आफै दिनु होला।
नमस्कार, म अनिता देवकोटा, मानव अधिकारको लागि महिला एकल महिला समूहको मधेस प्रदेशको अध्यक्ष, घर चाहिँ सप्तरी।
हजुर, उहाँ पनि हुनुहुन्छ हाम्रो
नमस्ते, धीरेन्द्र शाह, सिरा सरसफाइ
सिराबाट आउनु भएको छ उहाँ, के अरे प्रदेश नम्बर 2बाट र राष्ट्रिय सरसफाइ अभियान्ता हुनुहुँदो रहेछ।
यहाँ देशभरि नै कुदिरहेको हुन्छ, राष्ट्रिय सरसफाइ अभियान हुन्छ।
तपाईँलाई हार्दिक बधाई छ। देशभरि नै यो चाहिँ नै सरसफाइ, यो चाहिँ नै होइन एउटा जनचेतना फैलाउँदै सरसफाइ अभियान चलाउनु हुने उहाँहरू जस्तो, र उहाँ पनि बिहानै आउनु भएको छ। सबैजनालाई विशेष धन्यवाद। र हाम्रो सेवक अभियानको हाम्रो राजीव दाई र उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँहरूले प्रत्येक सोमबार होइन, प्रत्येक सोमबार एक सोमबार पनि के अरे नबिराइकन चाहिँ नै सरसफाइ गरिरहनुहुन्छ।
हजुर, आज 125 हप्तामा, आज चाहिँ 125 हप्ता भयो ट्याक्कै। यो 250 हप्ता चाहिँ हामीले पदयात्रा गरेको भयो र 125 हप्ता चाहिँ सरसफाइ अहिलेसम्म पुगिरहेको छ। अझ कुनै पनि ब्रेक गरिएको छैन हामीले, नन स्टप चल्यो।
यस्तो खालको कन्सटेन्ट त उहाँहरूको सेवा छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित सबैलाई। अब यो भाषण गर्ने भन्दा पनि सरसफाइ गर्ने अभियान हो, त्यही पनि अब चुप्पो लागेर सरसफाइ गर्नुभन्दा पहिला केही बोलौँ भन्ने मात्रै हो। सबै नगरवासीलाई सरसफाइको लागि एकदम सचेत रहन र सहयोगी बनिदिनको लागि म अनुरोध गर्न चाहन्छु। आफ्नो घरको अगाडि, आफ्नो दोकानको अगाडि को चाहिँ नि आँगन मात्रै नभएर बाटोमा अलिकति यस्तो यो भी सेप निस्केको हुन्छ क्या, त्यो भी सेपमा पनि फोहोरहरू जमेको हुन्छ। त्यति आफ्नो घरको अगाडि मात्रै मैले तपाईँहरूलाई सफा गर्नको लागि आह्वान गरिरहेको छु। र त्यति मात्रै गर्नुभयो भने पनि हाम्रो चाहिँ नि सडक सफा देखिन्छ, ढलहरू ब्लक हुँदैनन्, राम्रो देखिन्छ र त्यो गरेर हामीलाई सहयोग गर्नुहोला। म यो भन्न चाहन्छु। अब सुरु पनि गऱ्यौँ कि के हो, सबैले आफूले आफैलाई ताली बजाएर हार्दिक धन्यवाद दिनुपर्ने मायाको चिनो फेरि।
एउटा हाम्रो मायाको चिनो सरसफाइ अभियानको तर्फबाट जनकपुरको जानकी मन्दिर।
ओहो ल
अनिताजी आउनु। बाबु
अत्यन्त राम्रो।
अलिकति ब्याक गर्नु भाइ।
हजुर जस्तो हामी युवा मेयर पाएका छौँ। छिटो नेपाललाई धरान मात्र होइन दाइ, नेपाललाई नै राम्रो बनाउनमा हजुरको एउटा एकदम
हो हुन्छ ल, अत्यन्तै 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 ल, हार्दिक हार्दिक धन्यवाद।
दिदी।
हुन्छ, हस्, धन्यवाद। यो यहाँ दोकानमा राख्नु। धेरै धेरै धन्यवाद छ हाम्रो सरहरूले म्यामहरूले के अरे मायाको चिनो पनि प्रदान गर्नुभयो, अत्यन्त राम्रो चाहिँ नि जानकी मन्दिरको तस्बिर।
यहाँ तल 0 पोइन्टबाट हाम्रो आज मेयर साहबको बर्थडे पनि भन्ने सुनेका छौँ।
अब के भन्ने हो, शब्दले धन्यवाद दिन चाहेँ मैले। हो रहेछ, हो रहेछ।
Happy birthday to you sir, जन्मदिनको धेरै धेरै शुभकामना।
बर्थडेको अरूले केक काटेर हामी चाहिँ बोरा दिएर गर्दैछौँ।
हामी त भाग्यमानी रहेछौँ।
आज हामी कस्तो लक्की दिनमा परेछौँ, अब शुभ दिनमा परेछौँ।
ए मलाई त थाहै थिएन त, उहाँहरूले भनिदिनु भयो, धन्यवाद छ।
मेयर साहबको अब लु उहाँ वडाको
ओहो, हाम्रो आउनु न अध्यक्षजी, हाम्रो अध्यक्षज्यू पनि आउनुभएछ। उहाँ चाहिँ हाम्रो यस वडाका अध्यक्षज्यू, यता चाहिँ हाम्रो चाहिँ नि सरसफाइ अभियान्ता हुनुहुन्छ, राष्ट्रिय अभियन्ता, उहाँ प्रदेश 2बाट आउनुभएको छ, उहाँलाई त चिन्नुहुन्छ होला। त्यसो छ र खुसी लाग्यो तपाईँ पनि आउनुभयो।
होइन, अब हिजो सूचना पाएपछि त आउनु पऱ्यो नि त।
उहाँलाई पनि पन्जा एउटा दिइहाल्नु।
पन्जा कहाँ छ? सूचना त वडाबाटै निस्केको थियो फेरि।
मैले पनि सूचना निकाल्दै हेरेँ भोलि बिहान चाहिँ।
तर यता मासतिर टिएलओहरूले राम्रो सफा गर्दो रहेछन्। यता मासतिर मैले अस्ति देखेको थिएँ, सबै भेला भएर एक साथ हिँड्नु हुँदो रहेछ।
नमस्कार दाजु, आरामै हुन्छ।
खुसी लाग्यो तपाईँ के अरे आउनुभयो। उहाँको खासियत चाहिँ यो छ के, उहाँ आफ्नो वडामा हामी आउने बित्तिकै ठ्याक्क आफै वडाको अभिभावक हुनुहुन्छ नि त।
13 नम्बर वडा त अलिक पहिलेदेखि अलिकति एक्टिभै हुनुहुन्छ।
होइन, अब मेयर साहब आउनुभएको छ।
अत्यन्त नेत्र सर एकदमै
सबै कुरो भने कुरो के हुन्छ भने अब काम गर्ने क्रममा कमी कमजोरी हुनसक्छ होइन, हामीले हेर्ने भनेको उद्देश्य हेर्ने हो।
उद्देश्य हेर्ने हो,
अब अहिले मेयर साहबको उद्देश्य भनेको राम्रो हो। अब कुनै कुनै हुन्छ मान्छे काम गर्ने क्रममा चाहिँ गाउँ पिसेको ठाउँमा घुन पनि बिसिन्छ कहिलेकाहीँ होइन, त्यसलाई अन्यथा लिनु हुँदैन।
त्यो समस्या
उद्देश्य चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ उद्देश्य हुन्छ, उद्देश्यलाई चाहिँ फलो गर्ने हो।
उद्देश्यलाई फलो गर्ने हो, सही कुरा। ल सुरु गरौँ है त। ल ल हस्, शुभारम्भ गरौँ।
नमस्कार।
हजुर पनि आउनु न त, हजुर पनि आउनु
होइन, म त नुहाउन थालेँ कि उताबाट आएको
केही हुँदैन, आउनु त।
दुई साइडमा लाग्छ।
दाइ आउनु न, आउनु, केही हुँदैन हो।
गरेर रहेछ, मैले थाहा पाइनँ, पछि हेरेको मेरो पनि तल आइपुग्यो।
यतापट्टि र यो भेटा जाने बाटो
पन्जा क्या, पन्जा भनेको नि
पन्जा छैन,
यहीले त बिगारेको, गुटखा चाहिँ नखाइदिए हुन्थ्यो।
गुटखा चाहिँ बन्द गर्नु हुँदैन सर, यो
पानवालाहरूलाई चाहिँ अगाडि
पानवालाहरूलाई
गर्नुपर्ने हो नि। मास्क पनि छैन हामीसँग दाइ, मास्क पनि लगाउँ।
मास्क छ होला है,
मास्क बिना त धुलो उड्दो रहेछ।
दर्शकवृन्द, यहाँनिर देखिरहनु भएको छ, आज बिहानै धरानका मेयर हर्क साम्पाङ सहितको टोलीले यसरी यहाँनिर जिरो पोइन्टदेखि सरसफाइ गर्दै माथि जाँदै हुनुहुन्छ, देखिरहनु भएको छ।
बियरको बोतल गाडी यहाँ बाटो निकालिदिनु केटाहरूले।
हामीले यो नाली र नाली नालीको चाहिँ गर्नुपर्छ।
गाडी चाहिरहेको छ नि हाम्रो
गाडी
यहाँ किन थुपारेको बोरा कम भएछ, बोरा कम भएछ।
यो ठाउँमा चाहिँ फोहोर ल्याएर थुपारेर राख्ने ठाउँ रहेछ क्या।
जस्तै पुरानो चाहिँ अमरसेवा समाजलाई पनि एउटा टोल सुधार समितिभित्रै चाहिँ हामीले राखेका छौँ भने जनजागृति समाज, जानकी टोल सुधार समिति चाहिँ यी दर्तावाला संस्थाहरू जो छन् यी पनि हामीभित्रै पर्छ र शिवधारामा आमा समूह, शिवधारा समाज, इन्द्ररुक्ष सबै दर्तावाला संस्थाहरू पनि त्यो टोल सुधार समितिभित्र रहेको यी 16वटा टोल सुधार समिति अब हामी चाँडै नै चलायमान अवस्थामा चाहिँ राख्नेछौँ र 13 नम्बर वार्डलाई स्वच्छ तर सफा वडाको रूपमा चाहिँ परिणत गर्नेछौँ। र यो अभियान आज जुन मेयर साहबबाट गर्नुभएको छ, सर्वप्रथम म मेयर साहबको जन्मोत्सवको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज जन्मदिन पनि परेको रहेछ, शुभ दिन पनि भएको छ र उहाँको उद्देश्य एउटा स्वच्छ चाहिँ उद्देश्यका साथ अगाडि बढ्नु भएको छ। कहिलेकाहीँ काम गर्ने क्रममा तलमाथि हुनसक्छ, केही कुराहरू चाहिँ अब चाहिँ वाद विवाद पनि हुनसक्छ, तर उद्देश्य हेर्ने हामीले उहाँको उद्देश्य भनेको एउटा स्वच्छ धरान बनाउने उद्देश्य रहेको कारणले गर्दा हामी यसमा चाहिँ साथ सहयोग दिएर अगाडि बढ्छौँ।
धन्यवाद।
Thank you.
दर्शकवृन्द, अहिले यहाँनिर वडा नम्बर 13 को वडा अध्यक्षसँग थोरै कुराकानी सुनिसक्नु भएको छ भनेदेखिले अहिले यहाँनिर झारू पनि यसरी आइपुगेको छ।
श्रमदान गर्नुहुन्न त श्रमदानमा आउनु न।
मेरै वाडा बाहिर भएको छ त। हजुर, अनि आएको भन्दैछु त, अस्ति छुट्टीको दिन झन् मिलाएर त्यत्रो आएको भने कोही हुनुहुन्न थियो, फर्केर आएँ।
भन्नु होला राम्रो छ, फेरि हामीलाई हेरेर राम्रो नभन्नु, नराम्रो छ भने त्यो पनि भनिदिनु। राम्रो छ, हेर्नु कहाँ कहाँबाट आएर हजुरको टोललाई सफा गर्दैछ मान्छेहरूले, होइन? यदि राम्रो काम छ भने हजुर पनि दुईवटा फोहोर टिपेर आफ्नो टोललाई राम्रो बनाउन सक्नुहुन्न हो? साँच्चै मनले, जबरजस्ती त होइन। ग्लोभ्स मागौँ, कोही ग्लोभ्स हाम्रो एकजना बहिनीलाई दिनु त ग्लोभ्स। राजीव दाइ, यहाँ ग्लोभ्स बहिनीलाई। जबरजस्ती होइन, हामी त मान्छेहरूलाई आग्रह गरेको मात्रै हो, जबरजस्ती कहाँ हुन्छ? आउनुभएको दाइ एकैछिन हेर्नु, हाम्रो काम कस्तो छ?
एकदम राम्रो, one of the best, नमुना योग्य काम हो।
साँच्चै यदि राम्रो छ भने दुईटा फोहोर टिपेर हाम्रो झोलामा राखिदिनु, तब हामीलाई लाग्छ। यता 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 दुईटा फोहोर मात्रै, किनकि अब तपाईँहरू यात्रामा निस्किनु भएको छ।
दुईटा मात्रै होइन, किन दुईटा मात्रै त्यो
होइन, बढी त बढी गरिदिनुहुन्छ भने मोटरसाइकल यहाँ साइड गरिदिनु, यदि दुईटा गरिदिनुहुन्छ भने राजीव दाई
ठिक छ, ठिक छ, म गर्छु। तर यो
हाम्रो
हाम्रो पाहुना अभियन्ता, राष्ट्रिय अभियन्ता जनकपुरबाट।
यता दाई, राजीव दाई ग्लोभ्स, राजीव दाई ग्लोभ्स, ग्लोभ्स। ल दिदी हजुर पनि आउँछु त, हेर्नु न राजबिहारबाट एकजना दिदी आउनु भएको छ त। ग्लोभ्स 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 यहाँ राजीव दाई आउनु।
हार्दिक अनुरोध गर्दछौँ। जिरो पोइन्टदेखि शिवधारासम्म हार्दिक अनुरोध गर्दछौँ। प्लास्टिक जन्य पदार्थहरू नालीमा नफालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामीले फाले।
किन केही हुँदैन, त्यो राजीव दाईले मात्रै गाह्रो हुन्छ बुढालाई।
एकदम फोहोर छ दाइ, योलाई छोड्नु हुँदैन, यो हेर्ने गरेको फोहोर छ। हामीले गरेको काम
कतिको खो सेनादेखि 5000 करोड क्रस हुन्छ।
यहाँनिर त
कर्मचारीहरूले गर्नुपर्ने न, यता हेर्दा त मात्रै खान्छ,
कर्मचारीले तलब मात्रै खाए, काम गरेन।
अनि खाए गरेन खै त, हेर त हामी गर्नुपर्छ।
अब सिक्रा काम त हुन्छ होला। अब यो अगाडिको काम
यहाँ छ नि पिउन राखेको, उनीहरूले गर्दैन।
कहाँ छ पिउन?
छ नि यहाँ हेर, यो फुलमा के के लाउने फुल वडामा तिनीहरूले खास गरी तिनीहरूले गर्नुपर्ने हो नि त, गर्दैन।
ए वाडा कार्यालयको गर्दैन।
अस्ति पनि हामीले गरेको यो सबै हामी टोलले नै।
अनि तपाईँहरू भन्नुहुन्न?
खोइ के भन्नु र, हामीले गरेको सुन्दैन त हजुर।
हामी त आफै अस्ति भर्खर आफै हामीले गरेको थियो, फेरि उस्तै हाम्रो त्यो आमा समूह छ कि एउटा नारी सुविधा, अनि त्यसले गर्दा दसैँको बेलामा गऱ्यौँ, यो अगाडि कम्पाउन्ड सबै हामीले गऱ्यौँ, अनि यो वरिपरि सबै गऱ्यौँ।
हजुर हजुर हजुर।
अब एक दुई दिन फेरि छोड्यो भने उस्तै भइहाल्छ, पानी खान्छ, फ्यात्त फालिदिन्छ खोलामा, नालीमा मान्छेले फुटी खान्छ, नालीमा फालिदिन्छ।
जस्तै कि नगरपालिकाले ठाउँ ठाउँमा डस्टबिनहरू पनि दिएको छ होइन, तर यहाँ चाहिँ हामीले देखेको किन नदिएको होला?
त्यही कारण खोइ हाम्रो वडाले अन्त अन्त त बाँड्नु भयो अरे, हामीलाई हाम्रो ठाउँमा चाहिँ छैन।
यो आफ्नो यो वडाको परिसरभित्रै पनि हामीले डस्टबिन देखेका छैनौँ क्या यहाँ।
छैन, उता त माथि इलाका प्रशासनतिर त्यतातिर डस्टबिन दिनुभएको छ। अब यहाँ हाम्रो ठाउँ ठाउँमा डस्टबिन छ। अब यहाँ एउटा दुइटा डस्टबिन राखेर त अलि बुद्धिजीवीलाई गोजीमा हाल्नुभन्दा डस्टबिनमा त हालेर हिँड्थ्यो कि भन्ने त अब लाग्छ। अब डस्टबिन छैन।
हजुरको छोरा, हजुरको बुवा, ओ यस्तो दाइ, हजुरको घरको अगाडि यो ठाउँहरूलाई सफा राख्दा के हुन्छ?
हामी हिजो अस्ति पनि झारेको पात हो, उडौली लागेछ।
होइन होइन होइन, त्यसको लागि टेन्सन छैन, तर सफा राख्दा कस्तो राम्रो कि नराम्रो?
एकदम एकदम राम्रो नि, स्वास्थ्यले राम्रो, स्वास्थ्यले राम्रो।
एक
अब मान्छेले हेर्दा पनि राम्रो भयो। अब हानिकारक पर्दैन भएन। अब हिजो मात्रै झरेको थियो, अनि त्यही भएर अहिले चाहिँ छ। तपाईँहरू आउनुभयो, एकदम धेरै धेरै धन्यवाद।
ल दाइ, यति मभन्दा त बढी हजुर
तपाईँहरूको अभियानमा म पनि सहयोग गर्छु।
गर्नुहुन्छ आज।
हजुर हजुर, आज गर्छु।
ल ग्लोभ्स एउटा लगाम र दुई चारवटा फोहोर टिप्दिउँ, दुई चारवटा बढी म नटिप्दिनँ, दुई चारवटा टिपेर र भोलिदेखि कसैलाई फोहोर नगर्न दिनु।
फोहोरहरू टिपिदिउँ सबै। यो हाम्रो हामीले गर्ने हो, अरूले कोहीले गर्दैन, हामीले आफैले गर्ने हो।
ल जाउँ जाउँ राजीव दाई, ग्लोभ्स ग्लोभ्स।
ओके,
यहाँ चाहिँ धेरै फोहोर रहेछ है।
प्लास्टिक जाने फोहोर धेरै छ।
प्लास्टिक जन्ने। हजुर।
कति राम्रो बहिनी, पसल कति राम्रो। तर यहाँ हेर्नुहोस् त कस्तो छ। योमा पहिले पानी हालिदिनु, यो बोटले त हजुरलाई गाली दिँदै होला, कस्तो साउनी पाएको छु भनेर पो भन्दै होला त। ल बाबु, यो सबै आज सफा गरेर राख त। अब हजुरको नानी सानो छ, हामी लिएर नजाने। आमा, हामीले गरेको काम कस्तो राम्रो साँच्चै? हजुर पनि एउटा फोहोर टिपिदिनु न त, एउटा मात्रै। ल यो ग्लोभ्स लगाएर। हो ल, आमा पनि हाम्रो अभियानमा सामेल हुनुभयो त।
गर्नुपर्छ केही न केही बाँचेर मात्रै के गर्नु।
हो
स्वास्थ्य भनेको राम्रो हो, स्वास्थ्य नै जिन्दगी हो, स्वास्थ्य नै सम्पत्ति हो।
घरपट्टि दिदी।